हेलो गाइस, सबैजना नमस्ते, फेरि पनि स्वागत छ अर्को एपिसोडमा। र झन्डै एक महिनापछि मैले फेरि तपाईँहरूमाझ भिडियो ल्याउन सकेको छु। त्यसको लागि माफ गर्नुहोला, केही व्यस्तताको कारणले गर्दाखेरि चाहिँ मैले भिडियो ल्याउन सकेको थिएन बिचमा है। सो एक महिनापछि फेरि मैले भिडियो गराउन बल्ल मौका पाएँ कि। तपाईँहरूलाई त थाहै छ होइन, सेफ लाइफ कतिको बिजी भइन्छ भनेर रेस्टुरेन्टमा। आजको भिडियोमा पनि चाहिँ म तपाईँहरूलाई चाहिँ जब रिलेटेडदेखि लिएर चाहिँ आज चाहिँ म कमेन्टको रिप्लाई पनि गर्नेछु है। त्यो म केही साथीहरूको कमेन्ट चाहिँ यसरी अलग्गै छुट्याएर राखेको छु यहाँ है। अब केही साथीहरूको छुटेको होला है, माइन्ड नगर्नु। त्यसको लागि फेरि म नेक्स्ट भिडियोमा चाहिँ त्यो कमेन्टको रिप्लाई पनि गर्नेछु। अहिले चाहिँ म जे जति कमेन्टहरू पाएको छु त्यो कमेन्ट चाहिँ मैले यहाँ अलग्गै छुट्याएर राखेको छु, त्यो कमेन्टको एक एक रिप्लाई दिनेछु। र साथै अब तपाईँलाई केही पेस्ट्री बेकरीको पनि तपाईँलाई दुबईमा कस्तो छ त यहाँ फ्युचर पेस्ट्री बेकरीको लागि त्यो विषयमा भन्न गइरहेको छु है त। हेलो भिडियो, ओके गाइस, अब ढिलो नगरी भिडियो सुरु गरौँ है त। फाइनली अब जबकै कुरा गर्ने हो भने चाहिँ अहिले चाहिँ this is the right time you can apply for Dubai। यदि तपाईँ भिजिटमै आएर पनि यहाँ एप्लाई गर्न चाहनुहुन्छ भने यो चाहिँ एकदमै राइट समय हो है। अब भिजिटमा चाहिँ आएर चाहिँ काम पाइन्छ त होइन, कस्तो छ त अहिले भिजिट भिसाको अपडेट भनेर सोध्नुहुन्छ भने चाहिँ अहिले चाहिँ भिजिट भिसाको अलिकति कडा चाहिँ गरेको छ है दुबई सरकारले चाहिँ। अहिले चाहिँ भिजा कस्तो छ भनेपछि यो तपाईँ जस्तो 2 महिनाको भिजामा आउनुहुन्छ भने चाहिँ रिन्यू गर्न चाहिँ अलिकति मुस्किल छ है। अब एकचोटि भिजिट भिसामा आउनुहुन्छ भने त्यही 2 महिनाभित्रमा काम पाएर तपाईँले गर्नुभयो भने गर्नुभयो, पाउनुभयो भने पाउनुभयो, होइन भने फेरि तपाईँले भिजा थपेर चाहिँ यहीँ बस्नुहुन्छ भन्ने चाहिँ त्यो गाह्रो छ। किनभने अहिले अलिकति स्ट्रिक्ट गरेको छ यहाँको जति पनि इलिगलहरू बस्नुभएको छ भिजा सकेर उहाँहरूलाई चाहिँ लिगल बनाउनुको लागि त्यो होइन सङ्ख्या नघट्दासम्म चाहिँ अहिले भिजाको लागि त्यति स्ट्रिक्ट गरेको छ कि दुबई सरकारले। त्यसैले चाहिँ अब दुबई भिजिट भिसामा चाहिँ अलिकति अहिले समस्याहरू आइरहेको छ। तर आज चाहिँ म चाहिँ सबैभन्दा पहिला सुरुमा चाहिँ कमेन्टबाट सुरु गर्छु है त। कमेन्ट सर र तपाईँलाई यहाँ के के सोधेछ त हाम्रो दाजुभाइ दिदीबहिनीहरूले कमेन्टमा है त, जबको बारेमा के के सोधेछ त्यो कमेन्ट पढेर चाहिँ मैले एक एक भन्नेछु। त्यसपछि लास्टमा तपाईँलाई पेस्ट्री र बेकरीको के कस्तो छ त स्यालेरीहरू, कमाइहरू होइन, अनि काम कसरी सिकिन्छ, कसरी बढिन्छ, पेस्ट्री सेफ हेडसम्म कसरी बनिन्छ त, पेस्ट्रीको फेरि अलग्गै हुन्छ कि स्यालेरीहरू पनि तपाईँको पेस्ट्री हेड सेफहरू अलग्गै हुन्छ। हुन त काम गर्ने तपाईँको रेस्टुरेन्टमै हो, हट सेक्सन, पेस्ट्री कोल्ड होइन, ग्रिल सेक्सन, पिज्जा सेक्सन सबै किचनै हो, तर पेस्ट्रीको तपाईँको डिपार्टमेन्ट अलग जस्तो हुन्छ क्या है त। सो ओके गाइज, अब म सबैभन्दा सुरुमा चाहिँ कमेन्ट पढ्न गइरहेको छु। हाम्रो बाथाला, नाम त त्यस्तै छ है, बाथाला, अब सायद प्रोनाउन्समा गल्ती भयो माफ गर्नु होला, तर बाथाला लेखेछ होइन। उहाँले चाहिँ के सोध्नु भएछ भने, हेलो सर, सुसी सिकेर आउन राम्रो हुन्छ कि कुक तालिम लिएर आउन ठिक हुन्छ भनेर सोध्नुभएको छ। यसको बारेमा चाहिँ मैले प्रिभियस मेरो पुरानो भिडियोहरूमा पनि मैले भनिसकेको छु है। सुसीको बारेमा अलग्गै भनेको छु, अरू बाँकी कन्टिनेन्टलको बारेमा पनि भनिसकेको छु, त्यो भिडियो गएर हेर्नु होला। यदि हेर्नुभएको छैन भने म सर्टकटमा फेरि यहाँ पनि भनिदिन्छु। अब सुसीको डिमान्ड पनि छँदैछ हेर्नुहोस्। अब कुकको भन्नु छ भने कुक तपाईँको अब कन्टिनेन्टल जे जस्तै अब होइन, हट सेक्सनमा, ग्रिल सेक्सनमा जे गरे पनि ओभरअल भन्नुपर्दाखेरि अब कुकिङ क्षेत्रमा होइन, हस्पिटालिटी क्षेत्रमा लागेको जति पनि हाम्रो व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको लागि एकदमै डिमान्डेड भ्याकेन्सीहरू छ भन्नुको मतलब है त। चाहे त्यो कन्टिनेन्टल होस्, चाहे त्यो सुसी होस्, चाहे त्यो पेस्ट्री बेकरी होस्, चाहे त्यो पिज्जा मेकर होस्, जेसुकै होस्, यो लाइनमा जब एकदमै मजाले पाइन्छ दुबईमा। दुबईदेखि लिएर तपाईँ युरोप जानुहुन्छ भने मजाले सक्नुहुन्छ। युरोप लगायत अरू युके, युएस होइन, जापान कता जान चाहनुहुन्छ मजाले सक्नुहुन्छ तपाईँको एक्सपिरियन्सको साथले है त। ओके साथीहरू, अब अर्को कमेन्ट पढौँ। अर्को कमेन्ट छ हाम्रो मगर भाइ, मगर मात्र लेखेको छ है त। उहाँले चाहिँ हेलो दाइ, दुबईदेखि युरोप जानको लागि कुन कन्सल्टेन्सी भरपर्दो छ त, भिडियो बनाइदिनु न प्लिज भनेछ। ओके, म त्यसको लागि पनि भिडियो बनाइदिन्छु है त। कुन कन्सल्टेन्सी एकदमै विश्वासिलो भरपर्दो छ त दुबईदेखि युरोप जानको लागि, यो भिडियो पनि आउनेछ छिटै नै। हुन त मैले एउटा कन्सल्टेन्सी त गइसकेको थिएँ, त्यहाँ आफूले चिनेकै थ्रुबाट गएको थिएँ होइन, त्यहाँ माल्टा र पोर्चुगलहरू, पोल्यान्डहरू पठाउने गर्थ्यो। अहिले फेरि त्यो कन्सल्टेन्सी सिफ्ट गरेर अर्को लोकेसनमा सारेछ, त्यहाँ नगएर फेरि अर्को कन्सल्टेन्सीमा जान्छु म। अब तपाईँ यहाँ ब्लु ओसन बर्दुबईको कन्सल्टेन्सीमा पनि जान सक्नुहुन्छ है, त्यहाँ गएर पनि तपाईँले, तर त्यहाँ चाहिँ अस्ट्रेलिया र क्यानाडाको गर्छ अनि न्युजिल्यान्डको गर्छ, त्यहाँ गएर पनि बुझ्न सक्नुहुन्छ यदि अस्ट्रेलिया क्यानाडाको लागि हो भने है।
माल्टा, पोर्चुगल, पोल्यान्डको लागि हो भने, अनि जस्तै अब अहिले तपाईँको अर्को लक्जमबर्ग, यसको लागि पनि एकदम भ्याकेन्सी आएको छ। त्यसको लागि चाहिँ म कन्सल्टेन्सी तपाईँलाई छिटै नै भन्ने छु है त, त्यहाँ गएर। ओके गाइस, अब अर्को कमेन्ट पढ्यो है त। यहाँ चाहिँ भावना थापा हाम्रो सिस्टरले सोध्नु भएको छ है, भावना थापा सिस्टरले, केटीले कस्तो काम सिकेर आउँदा राम्रो हुन्छ दाइ, प्लिज भन्नु न भनेछ। अब यो विषयमा चाहिँ मैले केटीले के काम सिकेर आउँदा ठिक भनेर सोध्नुभएको छ सिस्टरले है। यो विषयमा चाहिँ अब आजभोलि चाहिँ केटा र केटीले गर्ने काम चाहिँ एउटै हो है। मतलब कुकिङ पनि केटीले पनि गरेको हुन्छ है, यता सेफ काम केटाले पनि गरेको हुन्छ होइन, तपाईँको मार्केटिङ पनि लेडिजले पनि गरेको हुन्छ, केटाले पनि गरेको हुन्छ होइन। अरू लगायत अरू पनि भनौँ न, अब मेकअप आर्टिस्टहरूको केटा पनि हुन्छ, केटीहरू हुन्छ होइन। अनि तपाईँको अब क्लिनर होइन, अरू जे पनि के। अनि तपाईँको स्कुलमा पनि जेन्ट्स पनि हुन्छ, लेडिज पनि हुन्छ काम गर्ने। कुनै कुनै ठाउँमा चाहिँ अब केटी खोज्छ भनेपछि कुनै कुनै ठाउँमा केटा खोज्छ, त्यो फरकै हो। अब लेडिजको लागि चाहिँ के काम सिकेर आउँदाखेरि बेस्ट भनेर सोध्नुहुन्छ भने चाहिँ यसको लागि चाहिँ अब तपाईँ यहाँ आएर चाहिँ दुबई आएर चाहिँ युरोप जानुहुन्छ भने चाहिँ म त हस्पिटालिटी लाइनकै काम सिक्नु भन्छु, कुकिङ लाइन क्षेत्रमा, चाहे लेडिज हो चाहे जेन्ट्स हो, दुवैको लागि है त। कुकिङ लाइन सिक्नुहोस्। अब स्पेसल अब केटीहरू एकदम लेडिज हुनुहुन्छ भने पेस्ट्री सिक्नुहोस्, किनभने पेस्ट्रीमा धेरै हात चल्छ होइन लेडिजहरूको। पेस्ट्री, फुलबुट्टाहरू, केकहरू बनाउनुको लागि होइन, चक्क लगाएर डेजर्टहरू बनाउनुको लागि पेस्ट्री सिक्नुहोस्, लेडिजको लागि एकदम पर्फेक्ट। होइन भने बारिस्टा सिक्नुहोस् कफी बनाउनुको लागि। अनि यति तपाईँ त्यो बाहेक पनि अरू सोध्न चाहनुहुन्छ भने कम्प्युटर सिक्नुहोस् मार्केटिङको लागि है त। यो क्यासियरहरूको लागि एकदमै कम्प्युटरमा हात फास्ट चल्छ, हिसाब किताबमा हात फास्ट छ भने यहाँ तपाईँलाई एकदमै राम्रो छ। क्यासियरदेखि लिएर तपाईँको ठुल्ठुलो एचआरसम्म बन्नको लागि होइन, त्यहाँसम्म तपाईँलाई फाइदा छ। सो ध्यान दिनु होला है त साथी। ओके साथीहरू, अब अर्को कमेन्ट पढौँ है त। यहाँ चाहिँ पिटर, नाम चाहिँ त्यही छ तर हाम्रो नेपाली नाम जस्तो त छैन, तर त्यो उहाँले चाहिँ नेपालीमै लेख्नुभएको छ है त। सरले चाहिँ 100मा 100 सही सत्य जानकारी दिनुभयो, यो पार्ट चाहिँ सही मन पऱ्यो मलाई भन्नुभएको छ, thank you त्यसको लागि। र तल अझै पनि कमेन्ट छ, टन्नै छ। ब्रो, केटिएममा तपाईँले चिनेको सरको कन्ट्याक्ट नम्बर दिनु न प्लिज, सिक्नुको लागि भनेको छ। सुसी, सायद सुसीको लागि भन्नुभयो होला। हुन्छ, म तपाईँलाई, मलाई चाहिँ इन्स्टाग्राममा मेसेज गर्नुहोस् होइन, तपाईँको नामले। मेरो इन्स्टाग्राम नाम चाहिँ सल्लु राणा छ, त्यहाँ मेसेज गर्नु, म त्यहाँ तपाईँलाई नम्बर छोडिदिन्छु है त। उहाँ हाम्रो सुसी मास्टर सेफको यदि तपाईँ क्लास लिन चाहनुहुन्छ भने उहाँको कन्ट्याक्ट नम्बर, उहाँको आइडी सबै म दिन्छु। उहाँ छिम गएर तपाईँ सुसी सिक्न चाहनुहुन्छ भने सुसी सिक्न सक्नुहुन्छ है त। अनि अर्को सत्य इन्फर्मेसन दिनुभएको छ ब्रोले, मेरो दाजु नि सुसीमा काम गर्नुहुन्छ, मलेसिया, इन्डिया, कतार र हाल दुबईमा हुनुहुन्छ भन्नुभएको छ है त। हो, एकदमै खुसी लाग्यो। ल, यसरी नै अगाडि बढ्ने हो, चाहे सुसीमा होस्, चाहे कन्टिनेन्टल होस् होइन, बारिस्टा होस्, चाहे अरू क्षेत्रमा होस्, हामी नेपालीहरू यसरी अगाडि बढ्नुपर्छ है त। अब आफ्नो प्रोग्रेस साथै आफ्नो नलेज, एक्सपिरियन्स पनि बढाएर अगाडि बढ्नुपर्छ क्या अब। ओके साथीहरू, अब अर्को कमेन्ट पढौँ है त फेरि। सायद इलिजा नाम छ, सिस्टरै होला है। नमस्ते सर, बारिस्टा र बेकरी कोर्स दुबईमा गर्ने कुनै इन्स्टिच्युट छ भनेर सोध्नु भएको छ। अनि बारिस्टा यता नेपालमै सिकेर डाइरेक्ट जबको लागि एप्लाई गरेको राम्रो होला कि दुबईमा आएर बारिस्टाको कोर्स गरेर त्यतै जब गरेको राम्रो होला भनेर सोध्नुभएको छ। यस, एकदमै राम्रो क्वेसन सोध्नुभएको रहेछ है। ठिक छ, अब तपाईँ बारिस्टा र बेकरी कोर्स भन्नुभएको छ होइन कमेन्टमा चाहिँ। बारिस्टा र बेकरीको चाहिँ दुबईमा पनि छ। तपाईँ दुबईमा आएर बारिस्टा सिकेर यतै एप्लाई गरेर काम गर्न चाहनुहुन्छ भने त्यो पनि छ अप्सन, बेकरी र बारिस्टा दुइटै है। तर फेरि अलिकति खर्च बढी आउला कि भनेर फेरि समस्या हुन्छ है। फेरि दुबईमा आऊ भिजिट भिसामा, फेरि बारिस्टा कोर्स गर होइन भने फेरि बेकरी कोर्स गर, त्यसको अलग्गै पैसा। छन त छ, इन्स्टिट्युट छ तपाईँको है, होटलहरूमा सिकाउँछ, तर खर्च बढी आउँछ कि। तपाईँ त्यो पैसा बचाउनलाई नेपालमै सिके पनि हुन्छ है। नेपालमै अलिकति पर्फेक्ट भएर आए पनि यहाँ आएर एप्लाई गर्दाखेरि फरक पर्दैन, किनभने किन पैसा धेरै फाल्ने है, फेरि भिजिटमा आऊ, फेरि यहाँ ट्रेनिङ गर, फेरि काम खोज, काम लाग, त्यो धेरै लामो प्रोसेस हुन्छ। त्योभन्दा नेपालमै सिक्नुहोस् बेस्ट होइन। नेपालमा पनि छ राम्रो बेकरी सिकाउने, पेस्ट्री सिकाउने, अनि तपाईँको बारिस्टा सिकाउने। पेस्ट्री बेकरीको बारेमा म तपाईँलाई लास्टमा पनि भनिदिन्छु अझै मजाले खुलेर है।
यसको यो क्वेसनको लागि चाहिँ मैले त्यही तपाईँलाई त्यही सजेस्ट गर्छु, नेपालमै सिक्नुहोस्, धेरै पैसा खर्च नगर्नुहोस् यहाँ दुबईमा आएर। ओके, हामी नेक्स्ट क्वेसनमा जाउँ है त। यहाँ चाहिँ हाम्रो बुद्धि अधिकारीज्यूले चाहिँ सोध्नुभएको छ, बारटेन्डरको बारेमा पनि बनाउनु पर्यो भिडियो। ल ठ्याक्कै, अब यो चाहिँ मैले पहिला पनि भनिसकेको छु, एउटा पुरानो भिडियोमा छ, सायद एक वर्ष अगाडि हो कि 7-8 महिना अगाडिको भिडियोमा मैले भनेको छु बारटेन्डरको बारेमा, हेर्नु होला। फेरि म यहाँ पनि भन्छु, बारटेन्डरको राम्रो छ, स्कोप राम्रो छ दुबईमा है, स्यालेरी पनि राम्रो छ, पैसाको कुरा गर्नुहुन्छ भने काम पनि अब युरोपियन होइन विदेशी रक्सीहरू, अल्कोहलहरू, ककटेलहरू बनाउने हो तपाईँले है। यदि तपाईँ बारटेन्डरमा पर्फेक्ट हुनुहुन्छ भने राम्रो छ दुबईमा आएर। अहिले मैले गर्ने रेस्टुरेन्टमा चाहिँ हाम्रो दुई तिनजना भाइहरू छ होइन, नेपाली ब्रोहरू नै छ बारटेन्डरमा, बार ब्याकअपको लागि। अब उहाँहरू त अलिकति फर्स्ट पोजिसनमै होला, तर बारमा काम गर्छ। सेलेरीको कुरा गर्नुहुन्छ भने चाहिँ तपाईँको राम्रो हुन्छ, तपाईँको 3000देखि लिएर स्टार्ट। त्यो अब रेस्टुरेन्ट कम्पनी अनुसार डिपेन्ड गर्छ सेलेरीको फेरि अब, तर ओभरअल भन्नुपर्दा सेलेरी राम्रो हुन्छ कि लाखदेखि स्टार्ट हुन्छ तपाईँको सेलेरी, 1 लाख नेपाली रुपिज होइन। त्यसपछि त अब बारिस्टोमा पनि पोजिसन हुन्छ नि त होइन, बारिस्टो हेड बारिस्टो के अरे बारटेन्डर, हेड बारटेन्डर होइन, बारटेन्डर सुपरभाइजर, बारटेन्डर म्यानेजर, राम्रो छ है। यो क्वेसनको लागि यो भइहाल्यो के। अब चाहिँ अर्को क्वेसनमा जाउँ है त साथीहरू। यहाँ चाहिँ not exit gamer bro हो कि है, अब सिस्टर हो कि ब्रदर हो थाहा भएन, तर सर कसरी खोज्ने बारिस्टाको जब, कुन एजेन्ट कुन कन्सल्टेन्सी ठिक छ, प्लिज हेल्प मी, अहिले युएईमा छु। ओहो, तपाईँ यदि युएईमा हुनुहुन्छ भने चाहिँ मैले चाहिँ मेरो पुरानो पुरानो भिडियोमा चाहिँ कसरी बारिस्टाको काम खोज्ने भनेर एप्लाई गर्ने तरिका धरी मैले देखाइदिएको छु है। यो एक महिना अगाडिको ठ्याक्क बारिस्टाको जब भनेर त्यो भिडियो थम्बनेल छ, त्यहाँ गएर हेर्नुहोस्, म त्यहाँ ठ्याक्क बताइदिन्छु तपाईँलाई बारिस्टाको जब कसरी खोज्ने कसरी एप्लाई गर्ने भनेर। अहिले हालचाल तपाईँलाई कोस्टा बारिस्टाले पनि हायर गरेको छ होइन, कोस्टा कम्पनीले। तर तपाईँलाई स्टारबक्समा पनि भ्याकेन्सी छ, तुरुन्त गएर एप्लाई गर्नुहोस् त्यो भिडियो हेरेर है त। साइट टक्क कसरी के एप्लाई गर्ने म सबै त्यहाँ लाइन के अरे उसै देखाइदिन्छु, मैले एप्लाई गरेर देखाइदिन्छु, त्यो भिडियो हेर्नुहोस् है त। अनि यहाँ चाहिँ हाम्रो श्याम सुन्दर चौधरीजीले सोध्नु भएको छ, हेलो बिग ब्रदर प्लिज मलाई हेल्प चाहियो, प्लिज मलाई रिप्लाई दिनु न टिकटकमा, म मेसेज गरेको छु तपाईँलाई भने। ए ल हुन्छ त, म तपाईँलाई टिकटकमा रिप्लाई गर्छु है त। होइन भने मलाई इन्स्टाग्राममा सल्लु राणा इन्स्टाग्राम छ, होइन भने फेसबुकमा सन्दीप सल्लु राणै छ फेसबुकमा पनि, त्यहाँ मेसेज गर्नु त अझै त्यहाँ एक्टिभ बढी हुन्छु म। टिकटकमा फेरि त्यो म्यासेज त झ्याप्पै हेरिनँ, भिडियो यसो हेर्ने हो हाल्ने हो। मेसेन्जरमा र इन्स्टाग्राममा मेसेज गर्नु त ठ्याक्कै मैले धेरै हेर्छु, त्यहाँ रिप्लाई गर्छु तपाईँलाई है त। ओके साथीहरू, अब चाहिँ यहाँ हाम्रो फेरि अर्को कमेन्ट गर्नुभएको छ सुमन भ्लग्सबाट है त। हेलो सर, बारिस्टा जबको लागि दुबईमा अन्डर 10 पढेको लागि जब पाइन्छ कि पाइँदैन भनेर सोध्नुभएको छ। यो विषयमा चाहिँ अलिकति गम्भीरता भएर सोध्नुपर्छ है त, के कसो। खेर चिन्ता गर्नु पर्दैन है, 10भन्दा कम पढेको छ भनेर निराश हुनु पर्दैन होइन, कामै पाइन्छ भनेर त्यसरी सोच्नु पनि भएन। अब यसमा पढाइ भन्दा पनि तपाईँको ठिकै छ, अब पढाइ त सर्टिफिकेट छैन है तपाईँको 10भन्दा माथिको, 10भन्दा कमै पढेको ठिकै छ। अब तर कामै नपाउने भन्ने त हुँदैन है। तपाईँले ठिकै छ, तपाईँको 8 9 होइन जति पढे पनि, 10 पढे पनि मेन प्रायोरिटी भनेको एक्सपिरियन्स हो र तपाईँको होइन कन्फिडेन्स हो क्या। यहाँ दुबईमा काम लाग्ने भनेको तपाईँ कतिको कन्फिडेन्सले बोल्नु सक्नुहुन्छ त्यो नै हो। तपाईँको पर्सनालिटीलाई त्यसरी नै तिनीहरूले एनालाइज गरेको हुन्छ क्या। डराएर होइन अलिकति झुकेर बोल्नुहुन्छ भने चाहिँ त्यही अनुसारको बिहेभियर गर्छ यहाँको युरोपियन जसले पनि, ठुला ठुला पोस्टको मानिसहरू, ठुला ठुला पोस्टको मान्छेहरूले है त्यही अनुसारको बिहेभियर गर्छ यहाँ। आफू होइन स्किल बनाउने, अनि अलिकति इङ्ग्लिस त अझ भोलि चाहिन्छ नै, इङ्ग्लिस यस्तो ठुलो भाषा भइसकेको छ कि अब विदेशमा गएर काम गर्ने हो भने इङ्ग्लिस त चाहिन्छ नि कि होइन। आफ्नो भाषा त ठिकै छ, फर्स्ट प्रायोरिटीमा छँदैछ आफ्नो मातृभाषा, त्यसपछि त इङ्ग्लिस। अब विदेशमा आएर काम गर्ने हो भने, यदि तपाईँ दुबईमा आएर काम गऱ्यो भने इङ्ग्लिस चाहियो, युके युएस अस्ट्रेलिया गयो भने इङ्ग्लिस चाहियो, क्यानाडा गयो भने इङ्ग्लिस चाहियो, जापानमा गयो भने जापानिज अलग्गै सिक्न पर्छ, त्यो अलग्गै कुरा हो। तर इङ्ग्लिस भयो भने ओभरअल जहाँ पनि चल्छ होइन। त्यसैले इङ्ग्लिस बोल्न सक्नु पऱ्यो, बुझ्नु पऱ्यो र फर्काउन जान्नु पऱ्यो। त्यसपछि सिपमा चाहिँ एउटा कि कुकिङ लाइन सिक्नु पऱ्यो कि बारिस्टा सिक्नु पऱ्यो होइन, कि अब यस्तै अब मार्केटिङ लाइन होइन तपाईँको। अनि अर्को यस्तो वेब डिजाइनरहरू बनाउन सिके पनि भयो तपाईँको होइन, एडिटिङ सम्बन्धीहरू यो सिके पनि भयो। आजभोलि कन्टेन्ट क्रिएटरहरूको लागि पनि छ जब दुबईमा, त्यो विषयमा काम सिके पनि भयो। तपाईँले काम सिक्नुसँग मतलब हो। अब पढाइ तपाईँले जति गर्नु छ गर्नुभयो, पढाइ ठिकै छ, पढाइ तपाईँको सक्यो, उमेर अब फेरि पढ्छु भनेर पनि उमेर छैन भने चाहिँ, यदि उमेर छ भने त अब 10-12 पढेर होइन फेरि क्लियर गरेर पनि आउन सक्नुहुन्छ। तर मेन चाहिँ दुबईमा चाहिँ एक्सपिरियन्स हो चाहिने। अब डिग्रीले होइन, तपाईँको डिग्रीले चाहिँ प्लस पोइन्ट चाहिँ गर्ला होइन, प्रमोसनको लागि यताउतिको लागि केही न केही प्लस पोइन्ट गर्ला। तर 10 भन्दा तल पढेछु कामै नपाउने भनेर चाहिँ त्यस्तो त हुँदैन अलिकति होइन, त्यसरी हरेस खाएर बस्नु हुँदैन। अब ठिकै छ, पढाइ त तपाईँले गर्नु भएन त्यति, तर अब चाहिँ म के काम गर्ने हो, मैले चाहिँ मेरो इन्ट्रेस्ट चाहिँ के काममा छ, के काममा चाहिँ म अघि बढ्न सक्छु, चाहिँ मैले आफूलाई के गर्न सक्छु भनेर त्यो फिक्स गर्नुहोस् होइन, एउटा डिसिजन लिनुहोस् अनि त्यही क्षेत्रमा लागिरहनुहोस् के। जिरोबाट भए पनि तपाईँ एक न एक दिन ठुलो पोजिसनमा त पक्कै पनि पुग्नुहुन्छ। त्यसैले चाहिँ एउटै क्षेत्रमा लाग्नुहोस् र त्यही काममा चाहिँ फोकस गर्नुहोस्, त्यति हो। आफ्नो कामको बारेमा दक्षता, आफ्नो कामको दक्षता हासिल गर्नु पऱ्यो होइन। त्यसपछि भाषा भनेको सिक्दै गरिन्छ, इङ्ग्लिस पनि होइन। बाँकी पढाइ सढाइ चाहिँ अब छैन त छैन, के गर्ने, घरको स्थितिले पनि पढ्न सकेका हुँदैनन् कतिले होइन। अब धेरै पढ्नेहरूलाई त ठिकै छ, पढेकै राम्रो हो, नपढेकोलाई अब किन पढेन भन्नु भएन। कसै कसैको सिचुएसनै त्यस्तै हुन्छ, घरमा पढ्न चाहँदा चाहँदा पनि पढ्न सकेको हुँदैन। ल खेर अब आजको कमेन्टहरू चाहिँ यति नै भयो है। कमेन्टहरू त अरू पनि होला है, कति कमेन्टहरू छुटेछ होला, म फेरि अर्को भिडियोमा ल्याउँछु। सो लास्टमा चाहिँ म तपाईँहरूलाई अब पेस्ट्री र बेकरीको बारेमा सोध्नुहुन्छ भने पेस्ट्री बेकरी लगायत अर्को तपाईँको पिज्जा होइन, सुसी के काम गर्दाखेरि ठिक हुन्छ भन्दाखेरि चाहिँ अब काम हेर्नुहोस्, ओभरअल दुइटै राम्रो हो, दुइटै सिकेको राम्रो हो। अझ पेस्ट्री र बेकरीको अलग्गै तपाईँको सेलरी के कति हुन्छ भने चाहिँ पेस्ट्री सेफहरूको पनि तपाईँको कम्तीको पनि लाखभन्दा बढी सेलरीहरू कमाउँछ कि। यो तपाईँको अब पेस्ट्रीमा पनि तपाईँको कमी होइन, कमी पेस्ट्री, डेमी, सिडिपी, त्यसपछि पेस्ट्रीको सिनियर सिडिपी पनि हुन्छ होइन, pastry sous chef, pastry head chef, pastry executive chef यस्तो हुन्छ है। सेलेरी पनि राम्रो हुन्छ, कमीले नै तपाईँको 3000 3500 लिन्छ भनेपछि सोच्नुहोस् न, 3000 3500 त कमीले नै लिन्छ, 3000 3500 दिराम यहाँको भनेपछि लगभग 1 लाखै घट्छ क्या नेपालको। अनि तपाईँको त्यही अनुसार पोजिसन बढेपछि सेलेरी बढ्छ होइन। सिडिपीको अलग्गै छ 6-7 हजार, डेमीको 5000, हेड सेफको अब कुरै नगर होइन, 15-20 हजार होला, 20-25 हजार पनि लिन्छ होइन। अनि तपाईँको काम भनेको अब पेस्ट्री डेजर्टहरू बनाउन जान्नु पऱ्यो होइन। तपाईँको फर्स्ट स्टार्टिङ पोजिसन कमीको पेस्ट्रीमा गर्नु के, पेस्ट्रीको कमी पोजिसनमा जानुहुन्छ भने चाहिँ, जान चाहनुहुन्छ भने चाहिँ एटलिस्ट बेसिक चाहिँ जान्नु पऱ्यो पेस्ट्रीको होइन। तपाईँको अब केकहरूको होइन, अलिकति स्पोन्ज केकहरू कसरी बनाउने होइन, यो चिज केकहरू कसरी बनाउने, तिरामिसुहरू कसरी बनाउने, युरोपियन डेजर्टहरू है, यति चाहिँ जान्नु पऱ्यो कमीको लागि त। त्यसपछि अब डेमीहरू सिडिपीहरूको लागि एप्लाई गर्नुहुन्छ भने चाहिँ अझै अलिकति बेसिक एडभान्टेज जान्नै पऱ्यो क्या होइन, त्योभन्दा अलिकति बढी जान्नै पऱ्यो। तपाईँको जस्तै अब पाइपिङमा पाइपिङ ब्याग गर्दाखेरि होइन, पाइपिङ गर्दाखेरि होइन, नोजेलहरू चलाउँदाखेरि एकदम पर्फेक्ट हुनु पऱ्यो होइन, फुल बुट्टाहरू गर्नलाई, केकमा होइन ह्याप्पी बर्थडेहरू लेख्नलाई चाहिँ। अनि त्यसको साथसाथै अब सेक्सन ह्यान्डल गर्नु भनेको एउटा सिडिपी नै हो, सेक्सनको इन्चार्ज भनेको। सेक्सनले आफ्नोभन्दा तलको जुन छ कमीहरूलाई होइन कसरी सम्हाल्ने, कसरी म्यानेज गर्ने, कसरी काम सिकाउने, कसरी काम गराउने, त्यति चाहिँ हुनुपर्छ है त कन्फिडेन्स र स्किल एक्सपिरियन्स पेस्ट्री सेफलाई पनि त्यसरी पाइन्छ है। पेस्ट्रीको पनि तपाईँले जब मजाले पाउनुहुन्छ, पेस्ट्रीको डिमान्ड दुबईमा लसपै छ। पेस्ट्री सेफ तपाईँले काम सिक्नुभएको छ भने कहीँ गएर पनि दुःख पाउनुहुन्न, जहाँ पनि पाइन्छ पेस्ट्री अनि बेकरी एउटै तपाईँको। हुनु त ओभरअल किचन लाइनमा अब कुकिङ जाने भने त सेफ लाइन जहाँ पनि काम पाइन्छ, तर पेस्ट्रीको डिमान्ड अलग्गै छ कि फेरि तपाईँ पेस्ट्रीको सेलेरी पनि राम्रो राम्रो हुन्छ। त्यही हो साथीहरू, अब आजको भिडियोमा चाहिँ यति नै गरौँ होला है। फेरि म तपाईँहरूमा अर्को भिडियो लिएर आउनेछु छिटै नै।
अलि भिडियो पनि ढिलो ढिलो भएको छ है, भिडियो गराउनु पनि भ्याइएको छैन कामको व्यस्तले गर्दाखेरि, त्यसको लागि क्षमा गर्नुहोला। ढिलो भिडियो आयो भन्दैमा माइन्ड नगर्नुहोस्, तर सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु राख्नुहोस्। यस्तै कन्टेन्ट र यस्तै जानकारी इन्फर्मेसन तपाईँहरूलाई चाहिँ म दिने नै छु है त। सक्दो म डेली नभए पनि एक दुई दिन एक दुई दिन ग्याप गरेर हाल्ने कोसिस गर्छु। यति भन्दै म चाहिँ बिदा हुन चाहन्छु र लास्टमा जाँदा जाँदै सब्सक्राइब गर्न नबिर्सिनु होला। जय मातृभूमि।